गुम्बाकेन माएबासी सीको एउटा मेयर आफ्नै सहकर्मीसँग चाहिँ लभ होटेलमा गएको कारणले चाहिँ उनी विवादमा परेकी छिन् है त। नेपालबाट हेर्दै हुनुहुन्छ भने लभ होटेल भनेको के हो भन्ने कुरा थाहा नहुन सक्छ। एउटा बिजनेस होटेल भन्ने कुरा चाहिँ अब नर्मली परिवारहरू गएर बस्ने, अब बिजनेसको सिलसिलामा गएर बस्ने, त्यसलाई बिजनेस होटेल भन्छ भने लभ होटेल भनेको चाहिँ प्रेम गर्ने जोडीहरू चाहिँ गएर बस्ने एउटा होटल है त। त्यहाँ चाहिँ प्राय भनेको चाहिँ युवा जोडीहरू अनि प्रेम गर्ने जोडीहरू गएर चाहिँ बस्छन्, त्यसलाई चाहिँ लभ होटल भन्छन् है त। जापानमा उनीहरूलाई चाहिँ थाहा होला, तर नेपालबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि। र त्यहाँ चाहिँ माएबासी सी है त, जापानको एउटा सहरको चाहिँ मेयर पद जस्तो बसेका एउटा केटी, एउटा महिला भनौँ न, महिला चाहिँ आफ्नो विवाहित है त, त्यो पनि विवाहित एउटा पुरुष सहकर्मी, सँगै काम गर्ने विवाहित पुरुषसँग चाहिँ पटक पटक त्यो लभ होटेलमा गएको भनेर चाहिँ देखियो र त्यो कारणले गर्दा उनी विवादमा परेकी छिन्। र जापानमा चाहिँ अब त्यो विवादमा परेपछि चुप्प लाएर यसलाई चाहिँ म साइड लाग्छु भन्ने हुँदैन, उनीहरूले चाहिँ स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यो स्पष्टीकरण दिने क्रममा ती मेयरले चाहिँ के भन्यो भन्दाखेरि, हो म मेरो सहकर्मीसँग लभ होटेल गएको हो, तर त्यस्तो नराम्रो काम चाहिँ मैले गरेको छैन, जस्ट गफ गाफ गर्नको लागि मात्र गएको हो भनेर उनले चाहिँ स्पष्टीकरण दिएकी छिन् है त। त्यसपछि चाहिँ एकै दिनमा यो घटना घटेपछि एकै दिनमा चाहिँ 1000-1500वटा उजुरी, उजुरी भन्नाले चाहिँ त्यहीँ नगरका आफ्नो माएबासी सी सहरका मान्छेहरूले चाहिँ फोन मार्फत चाहिँ त्यहाँ चाहिँ उजुरी दिए ती मेयरलाई है त। यस्तो हुन्छ, आन्दोलन गर्दैनन् तर फोन मार्फत उनीहरूले चाहिँ उजुरी दिने, यस्तो हो होइन, हटाउनको लागि चाहिँ हामीलाई यो मेयर चाहिँदैन भन्ने जस्ता कुराहरू चाहिँ फोन मार्फत गर्छन्। र यो घटनाले चाहिँ अहिले सहर तातिरहेको छ माएबासी सी। अब के हुन्छ भन्ने कुरा अब भविष्यमा थाहा होला, अहिले थाहा छैन। ती मेयरले पदबाट राजीनामा दिन्छन् या पदमै बस्छिन् के भनेर, तर पत्रकारहरूले सोद्धाखेरि उनले चाहिँ म पदमै बसेर जनताको सेवा गर्न चाहन्छु भनेर भनेकी छिन् है त। हेर्नुहोस्, यस्तो विशिष्ट एकदम ठुलो पदमा बसेपछि पनि आफूले के बोल्दैछु, के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने। र जापान जस्तो देशमा चाहिँ एउटा शब्द बोल्दाखेरि त मात्र भन्यो भने पनि पद जान्छ है त, पद जान्छ पनि आफूले राजीनामा पनि दिनुपर्छ। नेपाल जस्तो चाहिँ त्यो म यसलाई साइड लाग्छु भनेर चाहिँ बस्न पाउँदैनन्। अस्ति 2-3 महिना अगाडि चाहिँ एउटा कृषि मन्त्रीले चाहिँ चामलको भाउ महँगिरहेको बेलामा चाहिँ उसले एउटा के भन्नु भन्दाखेरि पत्रकारलाई चाहिँ मैले अहिलेसम्म चामल किनेर खाएको छैन, मलाई उपहार।